नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। आज चाहिँ विशेष गरेर मैले विदेशमा रहनुहुने जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूको लागि यो विशेष मैले भिडियो बनाएर लिएर आएको छु होइन। विशेष गरेर चाहिँ धेरैजसो साथीभाइहरू र नेपाली दाजुभाइहरू चाहिँ केही समयसम्म आफ्नो परिवारसँग सम्पर्क हुन्छन्, त्यस पछाडि केही समय पछाडि चाहिँ सम्पर्क विहीन भइदिन्छन्। हरेक नेपाली दाजुभाइहरू होइन, कतिपय दाजुभाइहरू होइन आफ्नो घर परिवारदेखि ल्याएर आफ्नो इष्टमित्रहरूदेखि ल्याएर सबैसँग सम्पर्कविहीन भएर बसिरहनु भएको छ। आज के कारणले विशेष गरेर धेरै देशहरूमा यस्तो भइरहेको छ, तर मैले आज विशेष गरेर भनिरहेको छु होइन, के कारणले चाहिँ मलेसियामा नेपाली दाजुभाइहरू प्रायःजसो होइन सम्पर्कविहीन हुने गर्छन्, के कारण र कसरी र सम्पर्कविहीन हुनुको कारणहरू के के हुन् त, आज यस बारेमा तपाईँहरूमाझ चर्चा गर्न आइरहेको छु। पक्कै पनि म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। र यदि तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि सेयर लाइक गरिदिनु नबिर्सनु होला। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला है त। यस्तै फरक फरक तरिकाको भिडियोहरू मैले हरेक समय लिएर आउने गर्छु। म हुँ मिलन मगर, हजुरहरूकै साथी, र यसरी नै लिएर आउने गर्छु। पक्कै पनि हजुरहरू मेरो भिडियोको पर्खाइमा रहनुहुने जति पनि मेरा शुभचिन्तकहरूमा नमस्ते गर्न चाहन्छु दसौँ हजेडी होइन। र विशेष गरेर ढिला नगरी आज तपाईँहरूलाई मैले मलेसियामा र देशदेखि विदेशसम्म छरिएर रहेका जुनै पनि देशमा कतिपय देशहरूमा गएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र कतिपय ठाउँमा सम्पर्कविहीन भइरहेका छन् भने विशेष गरेर अहिलेको नेचुरलमा विशेष गरेर प्रायः जसो धेरैजसो सम्पर्कविहीन मलेसियामा होइन नेपाली दाजुभाइहरू प्रायः जसो घर परिवारसँग इष्टमित्रहरूसँग पनि आफ्नो फ्यामिलीसँग सम्पर्कविहीन भएर बसिरहेको धेरै जसो न्युजहरूमा आइरहेको छ। तर यसको के हो त मूल कारण, यहाँ मलेसियामा रहेर कसरी चाहिँ सम्पर्कविहीन हुन्छन् त, जस मान्छेहरू कसरी र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ प्रायः जसो सबैजनामा त्यस्तो हुनुहुन्न, तर प्रायः जसो कोही कोही साथीहरू त्यस्तो हुनुहुन्छ होइन। तर उहाँहरूको लागि चाहिँ यो विशेष गरेर भिडियो विशेष गरेर तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो परिवार अनि आफ्नो सन्तानप्रति चाहिँ माया राख्नुहोस् क्या। यसरी तपाईँहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीमा म अनुरोध गर्न चाहन्छु, जति पनि सम्पर्कविहीन भएर बसिरहनु भएको छ, आफ्नो घर परिवारसँग कन्ट्याक्ट नभई सम्पर्क नभइकन बसिरहनु भएको छ भने पक्कै पनि तपाईँहरूले सम्पर्क गर्नुहोला। हजुरहरूकै प्रतीक्षामा हरेक आफ्ना सन्तानदेखि ल्याएर आफ्नो बाउ आमा आफ्नो श्रीमती तपाईँहरूकै पर्खाइमा बसेको छन्। हरेक दाजुभाइहरू यसरी सम्पर्कविहीन भएका छन्। तर यहाँ मलेसियामा प्रायःजसो सम्पर्कविहीन हुनुको कारण चाहिँ मूल कारण चाहिँ तिनवटा छन्। जुन तिन प्रकारले चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ प्रायःजसो होइन सम्पर्कविहीन भइदिने होइन, आफ्नो घर परिवारसँग चाहिँ सम्पर्कविहीन भएर बस्ने गर्छन्। आफ्नो घर परिवारसँग चाहिँ होइन सम्पर्कविहीन भएर बसिरहेका हुन्छन्। कतिपय नेपाली दाजुभाइहरू आफ्नो भनौँ न महिनौसम्म चाहिँ तपाईँहरूको सम्पर्क नभई र बोलचाल नभई बसिरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू जुनसुकै अवस्थामा हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आफ्नो घर परिवारसँग सम्पर्कमा रहनुहोला र सम्पर्क गरेर आफ्नो घर परिवारसँग चाहिँ खुसी राख्नुहोला, किनकि तपाईँहरूकै प्रतीक्षामा बसिरहेका छन्। हरेक आफ्ना आमादेखि लिएर फ्यामिली, आफ्नो सन्तान, आफ्नो जीवनसङ्गिनी र जीवनपतिहरू आफ्नै लागि तपाईँहरूको लागि बसिरहेका छन् भने पक्कै पनि तपाईँहरूले सोच्नुहोला र सम्पर्कमा आइदिनु होला। विशेष गरेर के कारणले चाहिँ तपाईँहरू नेपाली दाजुभाइहरू चाहिँ सम्पर्कविहीन हुन्छ भने नि आज तपाईँहरूलाई मैले यो प्रष्ट रूपमा तिनवटा कारणहरू बताएँ। यी कारण हुन्, तिनवटा कारण छन्। यी कारणहरू हुन्, यी एक नम्बरका कारण हुन् मदिरा चाहिँ हो त भन्दाखेरि मलेसियामा प्रशस्त रूपमा मदिरा पाइन्छ है। यहाँ जे होस् अलिक टाइट देश हो हुनु त, तर पनि एउटा मुस्लिम राष्ट्रिय हो, तर पनि तपाईँको यहाँनिर चाहिँ मदिरा चाहिँ तपाईँको अल्कोहल चाहिँ अलिक प्रशस्त रूपमै नेपालभन्दा चाहिँ अलिक प्रशस्त रूपमै पाइन्छ यहाँ। त्यसैले गर्दा पनि होइन यो अल्कोहल खाने मान्छेहरूलाई लागि चाहिँ मलेसिया त्यति राम्रो चाहिँ छैन। विशेष गरेर नेपालबाट जति पनि आउनुभयो हुने, जति पनि यहाँ काम गरेर बस्नुहुने होइन नेपाली दाजुभाइहरू चाहिँ प्रायः जसो है जति नेपालमै बानी बसेर आउनुभएका ती नेपाली दाजुभाइहरूको लागि चाहिँ अलिकति समस्या के छ भने यहाँ विशेष गरेर अल्कोहल चाहिँ प्रशस्त रूपमा पाइन्छ। यहाँ चाहिँ अल्कोहल चाहिँ प्रशस्त रूपमा पाइन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूको नेपालमा त हाम्रो एउटा भट्टी भन्छ, भट्टी जस्तो पसलमा पाइन्छ भने यहाँ चाहिँ तपाईँहरूको रुम रुममै एउटा भनौँ न आफ्नै प्राइभेटी जस्तो पसल राखेर पसल गरेर बसेको हुन्छ। ती रुम रुममा खाने ती खाने अल्कोहल खाने मान्छेको लागि त टेन्सन भएन, जहीँबाट मिलाइहाल्छ उनीहरूले, यस्तो हुन्छ। त्यसैले गर्दाखेरि प्रायः जसो अब दिन्दा नै खाएपछि त तपाईँको अब नसामा हुन्छ। नसामा भएपछि तपाईँको ती घर परिवारहरू सबै बिर्सिन्छन् है। विचार गर्नु होला है, तपाईँहरूको जति पनि मलेसियामा हुन्छ, यो मलेसियामा हुने सबै नेपाली दाजुभाइहरूलाई चाहिँ मैले दोषेको चाहिँ होइन, त्यसमा चाहिँ I'm so sorry भन्न चाहन्छु होइन। मैले जो जो आफ्नो घर परिवारसँग सम्पर्कविहीन हुनुहुन्छ उहाँहरूको लागि मात्रै यो भिडियो चाहिँ प्रशस्त रूपमा र कसरी चाहिँ के कारणले चाहिँ बेपत्ता हुन्छन् र सम्पर्कविहीन हुन्छन् त्यसको कारणहरू मात्रै भन्दैछु होइन। त्यसमा तपाईँहरूलाई पनि जायज लाग्छ, राम्रो लाग्छ भने पक्कै पनि सेयर गरेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझ पुर्याइदिन अनुरोध गर्न चाहन्छु। किनकि मैले यो सबैजना हामी नेपाली दाजुभाइ तथा दिदीबहिनी जति पनि हुनुहुन्छ मलेसियामा सबैजनालाई दोषेको चाहिँ होइन। जो जो सम्पर्कविहीन भएर घर परिवारसँग सम्पर्कविहीन र बेपत्ता भएर बस्नु भएको छ नि उहाँहरूको लागि मात्रै। विशेष दुई नम्बर हो टोटो। तपाईँको दुई नम्बरको टोटो कसरी हुन्छ र कसरी हो भन्नुहुन्छ भने दिनै काटिन्छ टोटो। अनि टोटो दिनै काटेपछि तपाईँको पर्छ कि भन्यो, पर्छ कि भन्यो, यी आश्वासनहरूले गर्दाखेरि तपाईँको हरेक दिन काटेर जाँदाखेरि तपाईँको एक दिनमा 1 रुपियाँको काट्दा पनि कति भयो भने 30 रुपियाँ। तपाईँको 30 रुपियाँ मात्रै काट्दैनन् मान्छेहरूले, हरेक दिनको 50, 60, 110, 200 को यस्तो पनि काट्छन् नेपाली दाजुभाइहरूले। अनि धेरै पैसा हुन्छ महिनामा आफ्नो सेलरीभन्दा धेरै खर्च भएपछि तपाईँको के गर्छ, घरमा पैसा पठाउनु पर्छ भन्दै तपाईँहरू आफ्नो अनि ती नेपाली दाजुभाइहरू के गर्छन् भने अनि आफ्नो परिवारहरूसँग सम्पर्क विहीन भइदिन्छ। यी हो दुई नम्बरका दुई कारण, दुई नम्बर। यसरी चाहिँ तपाईँको टोटो काट्छन्। टोटो भनेको एउटा लट्री जस्तै हो होइन, मलेसियामा लट्री टोटो भन्छ, तर यो चाहिँ लट्री हो, चिठा जस्तो दिनै काटिन्छ होइन, पर्नेको त परिरहेको होला, त्यो आफ्नो ठाउँमा छ। तर अर्को कुरा रह्यो केटी, अर्को कुरा रह्यो 3 नम्बरको केटी हो। केटी चाहिँ के हो भन्ने तपाईँहरूको यहाँ मलेसियामा फाल्टो देशबाट पनि कामदारको लागि फिलिपिन्स, इन्डोनेसिया अनि तपाईँको भयो भियतनामी गर्ल्सहरू पनि यो मलेसियामा र नेपाली गर्ल्सहरू पनि यो मलेसियामा आएर काम गर्नुहुन्छ। यी काम गरेका यी नेपाली दाजुभाइहरूमा आफ्नै कम्पनीमै काम गर्दा गर्दै ती उहाँहरूसँग अब थोरै होइन माया पिरातीको कुरा हुँदा हुँदै उहाँहरू एक आपसमा बिहे गर्छन् हो। बिहे गरेपछि अनि छुट्टै रुम लिएर बस्छन्, काम एउटै कम्पनीमा गर्छन्, छुट्टै रुम बसेपछि तपाईँको अनि आफ्नो घर परिवारले थाहा पाउँछ भनेर त्यस पछाडि आफ्नो घर परिवारसँग सम्पर्कविहीन र बेपत्ता भएर बस्छन्। 3 कारण। अनि यहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि यस्तै गरेर बसिरहेको हुन्छन्, एक आपसमा आउँछन् अनि अर्काको श्रीमती अर्काको श्रीमान अनि एक आपसमा मिल्छन्, बिहे गर्छन् अनि बिहे गरिसकेपछि आफ्नै संसारमा रमाउँछन् अनि आफ्नो घर परिवारसँग बेपत्ता भएर बस्छन्। यी नौलो घटना होइन, यी हरेक घटनाहरू युट्युबबाट अहिले प्रसारण भइरहेको छ। र मैले के कारणले हराउँछन् त, के कारणले हुन्छन् त भनेर चाहिँ आज यसमा चाहिँ प्रशस्त रूपमा गर्नु मात्रै खोजेको हो। आज यस कारणहरू भइगयो। तपाईँहरूलाई फेरि पनि मैले यस्तो कारणहरू चाहिँ जति पनि तपाईँहरूमाझ आइपुगेको छ भने पक्कै पनि सेयर गरिदिनु होला होइन, विशेष गरेर सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला। यस्तै फरक फरक भिडियो लिएर हरेक समय आउने गर्छु। त्यसैले गर्दा मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र जति पनि बेपत्ता भएर र सम्पर्कविहीन भएर बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि प्लिज म चाहन्छु किनकि तपाईँहरू पनि सम्पर्कमा भइदिनु होला, आफ्नो घर परिवारसँग सम्पर्कमा रहिदिनु होला र यसरी बेपत्ता भएर र यसरी सम्पर्कविहीन भएर चाहिँ नबसिदिनु होला, किनकि तपाईँको प्रतीक्षामा तपाईँको परिवार, तपाईँको फ्यामिलीदेखि लिएर तपाईँको सन्तान, तपाईँहरूको जति पनि इष्टमित्रहरू तपाईँको भनौँ न तपाईँको पर्खाइमा बसेको छन् भने पक्कै पनि विशेष गरेर तपाईँहरूले सम्पर्कमा आइदिनु होला, सम्पर्कमा भइदिनु होला। तपाईँहरू विशेष गरेर आफ्नो घर परिवारसँग जस्तो सुकै कठोर समस्या हुँदा पनि आफ्नो घर परिवारसँग चाहिँ सम्पर्कमै रहिदिनु होला भन्न चाहन्छु। विशेष गरेर तपाईँहरू जति पनि जस्तो सुकै समस्या, जस्तो सुकै कठिनाइ कामहरू हुँदा पनि आफ्नो घर परिवारसँग चाहिँ सम्पर्कमा दिन दुईचोटि तिनचोटि नभए तापनि एकचोटि चाहिँ आफ्नो घर परिवारसँग चाहिँ सम्पर्कमा रहिदिनु होला भन्न चाहन्छु। किनकि हामी विदेशी भूमिमा छौँ, धेरै सुर्ताउँछन् घरका परिवारहरू, घरका श्रीमतीहरू, आमा बुवादेखि लिएर आफ्नो सन्तानहरूले धेरै सुर्ताउँछन् है। तपाईँ विदेशमा हुनुहुन्छ, अर्काको खटनमा हुनुहुन्छ, त्यसैले गर्दाखेरि प्लिज म चाहिँ भन्न चाहन्छु तपाईँहरू सम्पर्कमा आइदिनु होला।